वास्तवमै भ्रष्टाचार हुनु रहर हो कि बाध्यता? यो प्रश्नको जवाब आजको भिडियो मार्फत हामी अवश्य नै पाउनेछौँ भने आफ्नो बुवाले आफ्नो परिवारको खुसीको लागि कति हद पारसम्म दुःख भोग्नु पर्दछ अथवा अरूको अगाडि कतिसम्म गिर्नु पर्दछ, सम्पूर्ण यस्ता प्रश्नहरूको जवाब आजको भिडियोमा हामी बिल्कुलै पाउनेछौँ। किनकि आज हामी यस्तो भिडियोको रियाक्ट गर्न गइरहेको छौँ जुन चाहिँ नेपालको राजनीतिक भ्रष्टाचारदेखि लिएर जात जाति अनि आफ्नो बुवा जसले चाहिँ परिवारको लागि कतिसम्म दुःख कष्ट गर्नुपर्दछ भन्ने विषयलाई समेटेर एउटा गाना बनाएको छ, जुन गाना चाहिँ रिसेन्टली हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जो चाहिँ इन्जिनियर पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, उहाँ सिङ्गिङ पनि गर्नुहुन्छ।
घाम झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी कुल्चिन्छु त्यो स्वार्थ। एक मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु बेलुका समय होमिन्छु हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा।
सो उहाँले आफ्नै अफिसियल युट्युब च्यानलमा चाहिँ हिजो भर्खरै गाना अपलोड गर्नुभएको छ, जुन गाना चाहिँ एकदमै मार्मिक रहेको छ। उक्त गानालाई हामी रियाक्ट गर्न गइरहेको छौँ। तर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ, कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है। बाहिर बस, भित्र छिर्नु पर्दैन।
घाम झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी कुल्चिन्छु त्यो स्वार्थ। एक मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी बिहान बेलुकाको पूजा रोटी कार्यालय पूजा कोठी दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु बेलुका समय होमिन्छु हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा भवसागरलाई तरेर के लेख्या छ निधारमा के भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर मन खुसी यो व्यापार
ओ केही हुँदैन पढेर चाप्लुसीको संसारमा, वाह मासला यार, मनै छुयो क्या यो जुन एउटा यो वर्ड छ नि।
बेइमानीकै चल्दो रहेछ रूपमा पैसा फल्दो रहेछ इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिन कहिले समाज नै दुश्मन भो अहिले छोरा किचकिच गर्छ जहिले हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
अनि यहाँ धर्महरू पनि सबैलाई देखाएको रहेछ क्या है। अनि त्यो पनि एउटा मलाई राम्रो लाग्यो भने यो गाना जुन अब भनौँ न अफिस चाहिँ पूजा गर्ने कोठा अरे क्या, अब भन्नुको अर्थ कस्तो डिपली वर्ड्सहरू छ क्या। अनि अब जस यो जुन यो सङको प्रत्येक वर्डहरू छ नि यस्तो डिपली छ, यदि निहालेर सुन्ने हो भने चाहिँ वास्तवमै जागिर खानु भनेको यदि हामीले त्यहाँ चाप्लुसी गर्न सकिँदैन भनेर भने त्यो पढेको पनि केही काम छैन, त्यो जागिर खाएको पनि केही काम छैन, त्यहाँदेखि हामी अपग्रेडै हुन सक्दैनौँ। त्यही भएर हामीले चाप्लुसी गर्नै पर्ने, भ्रष्टाचार हुनु नै पर्ने, सही तरिकाले चल्दाखेरि भनेको आफ्नो ठाउँसम्म जुन आफूले सोच राखेको छ त्यहाँसम्म पुग्न नसकिने। अनि एउटा कर्मचारीको लागि चाहिँ एउटा अफिस भनेको चाहिँ अब जस चाप्लुसीहरूलाई पूजा गर्ने कोठा जस्तै भयो क्या, यस्तो मिठो के।
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु दिनदिनै म मर्दैछु औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ नरिसाउ किन दुखी हुन्छौ नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राखन।
ओ रिलेटेड त अब यो मार्मिक सङ छ एउटा बुवाप्रति त 100% एउटा बुवाको दुःख कष्ट भन्ने कुरा के हो भन्ने कुरा पनि देखाइएको छ भने भ्रष्टाचार भन्ने कुरा चाहिँ रहर मात्र नभएर बाध्यता पनि हुन्छ कतिपयको भनेर देखाइएको छ भने एउटा श्रीमान र श्रीमती बिचको जुन कुनै पनि त्यस्तो विडम्बना कुनै पनि परिस्थितिमा चाहिँ श्रीमानको पक्ष भनेको श्रीमती नै हुन्छ र श्रीमतीको पक्ष भनेको श्रीमान हुन्छ। श्रीमानलाई बुझ्ने श्रीमती नै हो र श्रीमतीलाई बुझ्ने भनेको त्यो अवस्थामा श्रीमान नै हुन्छ भन्ने कुरालाई पनि एउटा फ्यामिली जुन एउटा फ्यामिली बोन्ड छ नि त्यसलाई पनि यस्तो मिठो तरिकाले देखाएको छ नि, साँच्चै नै कसम यस्तो बबाल लाग्यो।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटोमा, हेर्न सक्दिन आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म लुटेराको जमातमा, छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मन मैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
ओपी झरीपछिको इन्द्रेणी भन्ने मुभीको रहेछ सङ चाहिँ, तर सङले त भावुक बनाइहाल्यो नि। फेरि पनि हिजो पनि हेरेको थिएँ हेर्न त, आज फेरि हेऱ्यो। सो धेरै मिठो छ अनि धेरै मार्मिक छ अनि शब्दहरू धेरै गहिरो छ, तिखो छ है, एकदमै बवाल छ। बवाल त हामीलाई लागि नै हाल्छ किनकि गानै त्यस्तो छ। सो गाना यस्तै यस्तै नै थियो। सो तपाईँलाई कस्तो लाग्यो गाना? तपाईँलाई यदि यो गाना फेरि हेर्नु भएको छैन भने बालेन शाहको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर फेरि पनि हेर्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई, जय बालेन।